नाबालिग हुन्छ? नाबालिग हुन्छ? बलात्कार गरेर जंगलमा हत्या गर्ने हत्याराहरू नाबालिग हुन्छ? वीरेन्द्रनगरमा चाहिँ जुन इनिसा बहिनीलाई हत्या गरे, मेन हत्यारा इनिसा बहिनीको बोयफ्रेन्ड भनेर चिनिएको अनमोल गौली रहेछ है। उसको साथीहरू चाहिँ दिपेश ढकाल, आशिक ढकाल, गौरव ढकाल। यिनीहरूलाई चाहिँ वीरेन्द्रनगरको मेयर चाहिँ आफन्त पर्दो रहेछ, यो हत्याराहरूको है आफन्त परेको रहेछ। अनि त्यहाँ चाहिँ पैसाको चलखेल पनि भएको रहेछ। अनि आफन्त भएको कारण कानुनलाई चाहिँ किन्न खोजिएको रहेछ है। त्यहाँको मेयरले चाहिँ नाबालिग भनेर छुटाउनको लागि लागि परेको छ अरे के। यदि त्यस्तो हो भने निर्मला पन्त हत्याकाण्ड जस्तै इनिसा बहिनीको पनि यत्तिकै केस मर्छ, यो फाइल यत्तिकै क्लोज हुन्छ, हत्याराले सजाय पाउँदैनन् भने नि नेपालमा 60% भन्दा बढी पुरुषको भन्दा महिलाको जनसङ्ख्या भएको देश हो हाम्रो नेपाल। भोलि आमा, दिदी, बहिनी, साथी, सङ्गी, हामी छोरी मान्छेहरू चाहिँ माइती घर मण्डला नेपालमा जान जरुरी छ है। मलाई यो सुन्दाखेरि एकदमै एकदमै रिस उठिरहेको छ। शरीरैभरि नङको डाबरै डाबरा, यति मात्र नभइकन मलाई झन् अति गाह्रो भएको त भजाइना र त्यो के भन्छ योनि र मलद्वार चाहिँ एउटै भएको छ अरे क्या। कति पीडा भयो होला। अनि बला त्यस्तोहरू नाबालिग हुन्छ? छोड्ने हो हामीले त्यसै? नाबालिग हुन्छ? नाबालिगले त्यस्तो गर्न सक्छ? खुट्टा फ्र्याक्चर भएको छ अरे, खुट्टा भाँचिएको छ अरे, खुट्टा भाँचिने गरी नङको डाबरै डाबरै जिउभरि बेल्टले हान्दै भुताल्दै त्यस्तो कुकर्म गर्ने तिनीहरू नाबालिग हुन्छ? छोड्ने हो हामीले? हेर्नु है दिदीबहिनी, पीडा हामीलाई हुन्छ, हामीलाई कल्पना गर्दा कति गाह्रो भएको छ है। भोलि हामीलाई नै पर्न सक्छ, हाम्रो बहिनीहरूलाई पनि पर्न सक्छ, दिदी बहिनी आमा सबैलाई पर्न सक्छ कि हामी यो बेलामा चाहिँ चुप बसेर ए अरूको कुरा अरूलाई परेको भनेर बस्ने समय होइन दिदीबहिनीहरू। रञ्जना दलित दिदीले चाहिँ सार्वजनिक गर्नुभएको छ। भोलि चाहिँ दिदीबहिनीहरू हामी कति जति सक्छौँ सबैजना चाहिँ माइती घर अगाडि भेला हुने भनेर। सम्भवतः म दिदीसँग कुरा गर्दैछु, म पनि जान्छु होला। हामी सबै मिलेर चाहिँ यो कुरामा चाहिँ आवाज निकाल्नुपर्छ। त्यहाँको मेयरले त्यो त्यहाँको मेयरको मात्र आफन्त भएर हुँदैन, त्यहाँको मेयरको मात्र शक्ति पावरको कुरा गरेर हुँदैन। वीरेन्द्रनगरवासीहरू तपाईँहरू पनि यो कुरामा चाहिँ आवाज उठाउनु, नारा लगाउनु, तिनीहरूलाई चाहिँ नाबालिग भनेर छोड्न हुँदैन। यो केस चाहिँ यत्तिकै मर्नु हुँदैन साथीहरू। म सबैलाई बिन्ती गर्छु, यो कुरामा हामी घर घरबाट मात्र बोलेर, टिकटकमा मात्र बोलेर पनि हुँदैन। हामी माइती घर मण्डलामा जान जरुरी छ। त्यो तीनजना अनमोल गौली अनि के के छ, दिपेश ढकाल, आशिक ढकाल, गौरव ढकाल, यिनीहरूलाई छोड्न हुँदैन। नाबालिग होइन, जबरजस्ती सामूहिक एउटा छोरीमाथि चेलीमाथि बलात्कार गरेर मारेर जङ्गलमा फाल्न सक्नेहरू नाबालिग हुन्छ? हाम्रो नेपालमा चाहिँ यस्तो यस्तो केसहरू चाहिँ आफन्त, पैसा, पावरले न्यायहरू किन्न खोजिरहन्छ है पहिल्यैदेखि। पहिलाको मान्छेले जे गरे त्यो हामीलाई बाल भएन। अब जेसुकै गरे, जसुकैले यस्तो कुरामा आवाज उठाएनन्, न्याय दिएनन् है। तर अबको सरकारले चाहिँ बलात्कारीलाई कि त फाँसी दिने कि त तिनीहरूलाई जिउँदै तडपाउने, तिनीहरूको अङ्ग अङ्ग काटेर तिनीहरूलाई जिउँदै तडपाउने। हामीलाई त्यस्तो सजायले पुगेन, जुन सजाय चाहिँ जेलमा बसेर जेलमा राखेर हप्तामा एकचोटि मासु भात, अरू बेलामा फलफुल मासु भात तरकारी दिएर सुत्न बस्नको व्यवस्था गरेर त्यो अपराधीहरूलाई जन्मकैद भन्ने, पैसाले फेरि किनेर चाँडै रिहा हुने, चाँडै फर्केर आउन मिल्ने, त्यस्तो कानुनले अब हुँदैन नेपालमा। यो केस त्यसै मर्न हुँदैन है। प्लिज दिदीबहिनीहरू, यो केस त्यसै मर्न हुँदैन। भोलि इनिसा विकलाई आज पर्यो, हामीले नाबालिग भनेर छोडिदिन्छौँ, भोलि फेरि 18 वर्षदेखि मुनिका नाबालिगहरू फेरि यस्तो गल्ती गरि नै रहन्छ, हामीले सुन्न परिरहन्छ। आज ती चारजनालाई नाबालिग भनेर छोडिन्छ भने भोलि 18 वर्षदेखि मुनिकाहरू फेरि यो गल्ती गरिरहन्छन्। ए हामीले जे गरे पनि हुन्छ भन्छन्। यही घटनाबाट झन् सिक्छन् अबको 18 वर्षदेखि मुनिका भाइ बहिनीले नि। अनि हामी नाबालिग भन्दै छोडिदिने।
इनिसा विक बहिनी जसलाई बलात्कार गरेर मारिएको छ, चारजना छन् यसमा, यो घटनामा संलग्न चारजना छन्।
जसले रेप गरेर मारेको छ त्यसको ज्याकेट त्यो बहिनीलाई ओढाएको छ। यो च्यातिएको छ बहिनीको। यो छोरी मान्छेको सबैभन्दा इम्पोर्टेन्ट यो बहिनीको गर्ने ठाउँ च्यातिएको छ। यसरी ब्रुटल गरेर मारेको छ, यो घाँटी निचरेर मारेको छ। अनि अहिले त्यहाँनिर चलखेल हुँदैछ, तिनीहरू नाबालक हुन् भनेर प्रहरी प्रशासन, यो बहिनीले न्याय पाउनुपर्छ। नाबालक भनेर पन्छिन पाइँदैन। कसैको छोरी मान्छे बलात्कार गरेर मार्नलाई कसले दिएको छ राइट? दिएको कसले छ? साथी हुन् तिनीहरू। चारजनाले एउटा बहिनीले नाबालक गरेर रेप गरेर मारेको छ, यसलाई के भन्ने? अनि अहिले यहाँनिर नाबालक भनेर पन्छिन पाइन्छ? नाबालक भनेर भन्दाखेरि प्रहरीले नाबालक हो भनेर भन्दाखेरि त्यहाँनिर छुट नगर नि। यो चारजनालाई फाँसीमा झुन्ड्याउने काम तिमीहरूको, फाँसीमा झुन्ड्याउने चलन नेपालमा छैन। जेलमा कचा नि तिमीहरू, त्यो आमाको काख भरिदिन सक्छौ अब तिमीहरू? अनि यहाँनिर अहिले नाबालक भनेर पन्छिन पाइन्छ? त्योभन्दा ब्रुटल गरेर मार्ने तरिका छैन, त्यसरी मारेको छ। छैन, बहिनीको पिसाब फेर्ने ठाउँ अङ्ग भङ्ग सबै सबै भत्केको छ, च्यातिएको छ, घाँटी निचरिरहेछन्, आफैले लगाएको लुगालाई छोपेर मारिरहेछन्। अनि अहिले यिनीहरूलाई यहाँनिर नाबालक भनेर प्रहरी प्रशासनले पन्छाउन पाउँछ? यिनीहरूलाई कारवाही गर्ने जिम्मा तिमीहरूको हो नि। कुन ठाउँको हो यो घटना मलाई थाहा भएन। आमाको काख रित्तिएन के? छोरी मान्छेको चाहिँ जहिले यही हो, जहीँ पनि मारिनु पर्ने, जहीँ पनि हेपिनु पर्ने। यो बहिनीले न्याय पाउनु पर्दैन? ती कुकुरहरू चाहिँ हो कुन चाहिँ तिनीहरू? आमालाई नै पाएका होला नि त चुत्याहरूलाई 9 महिना कोखमा बोकेर, अनि तिनै आमा बनिने छोरी मान्छेले यसरी मार्छन् कि यिनीहरू? खाली खाली हुन्छ चाहिँ के हाम्रो नेपालमा जहिल्यै पनि? नाबालक भनेर छुट दिने काम नगर नि, कानुनको कटघरामा उभिएर जेलमा कोच नि तिनीहरूलाई। हामी प्रहरी हौँ, हामीले जे पनि गर्दा हुन्छ भनेर नसोच नि। तिमीहरूका पनि छोरी होला नि घरमा, यो नआओस् नि अर्कालाई झुटो केसमा यो नाबालक भनेर छुटाउँदै गर्दाखेरि भोलि तिमीहरूका छोरीहरू पनि कसैबाट बलात्कार भएर मारिएला नि, विचार गर नि। तिमीहरू पनि तिनै आमाबाट जन्मेका हौ नि, तिमीहरूका पनि घरमा श्रीमती छन् नि, याद गर्दै गर नि, छोरीहरू त तिमीहरूका पनि होलान् नि। यो बहिनीलाई यति नराम्रो तरिकाले मारेको छ, यति नराम्रो तरिकाले मारेको छ, बिचरा मरि गोकमा जाँदाखेरि चारजनाले रेप गर्न मारेको छ के यो नानीलाई के भन्ने यहाँनिर? कति राम्री रहेछन् मान्छे, बिचराको कतिवटा सपना थियो होला। हेर त बिचरा आमाको त्यो रोर छैन, आमाको होसै छैन, घाँटी थिचिरहेछन् ठेभरि। हेर त नेपालमा छोरी मान्छेको स्थिति के छ, कति कहिलेसम्म मारिनु पर्ने के छोरी मान्छेले चाहिँ यसरी कहिलेसम्म? छानबिन गरेर नाबालक बनाउने काम नगर नि। 18 वर्ष नागेका छन् भने नाबालक बनाउने काम नगर है। प्रहरी प्रशासन हो, आगो बल्ला नि, आगो बल्ला नि, डर लाउ नि तिमीहरू, विचार गर नि, सहनेको पनि सीमा हुन्छ नि। दोषीलाई कारवाही गर्ने काम गर तिमीहरू, छुटाउने काम नगर है, छुटाउने काम नगर नि। नाबालकै छन् भने पनि त्यो खै नि के त्यो चाइल्ड उस केमा जान्छन्, उमेर जहाँनिर कम हुन्छ त्यो ठाउँमा जान्छन्, तर उमेर 18 वर्ष नागेका छन् भने तिमीहरू कम बनाउने काम चाहिँ नगर है। फेरि डर लाउने मैले भनेको छु नि, यहाँ डढिँदैन भन्ने होइन नि, डर लाउ तिमीहरू मात्रै होइन, तिमीहरू सँगसँगै तिमीहरूका परिवार पनि डरला नि, विचार गर नि। अतिबाट चार भयो भने मान्छेले डराउन मार्न पछि पर्दैन नि, विचार गर है, विचार गरेर कदम चाल नि। यो बहिनीले न्याय पाउनुपर्छ नि, परिवारले न्याय देऊ है, तिमीहरूले परिवारलाई न्याय दिनुपर्छ नि। तर पैसाको चलखेल गरेर यहाँनिर उमेर पुगिसकेको बालकलाई नाबालक बनाउने काम नगर नि। 18 वर्ष नआएकोलाई 16 वर्षमा नझार नि तिमीहरू, फेरि मारिएला हौ, मर्छौ है तिमीहरू, विचार गर नि, न्याय दिने काम गर यो नानीलाई। यसैको लागि जन्माएको थियो आमाले धरतीमा, 9 महिना कोखमा बोकेर यसैको लागि जन्माएको थियो। भएन, पर्ख 2-4 दिन, 2-4 दिन पर्ख, कानुनको तिलो ल्याउन द्या, अनि दुधको दुध पानीको पानी हुन्छ। तर उमेर पुगेका छन् भने उमेर घटाउने काम नगर है तिमीहरू। यहाँनिर फेरि जोसुकै सिधेला नि, वार्ड कार्यालयदेखि लिएर यो जन्म दर्ता कोनी के के यो कागज कहाँ कहाँबाट बनिएर आउँछ नि, तिमीहरू सिद्धिन्छौ नि सबैजना, विचार गर नि। त्यो ठाउँका जनता जाग्यो भने फेरि यहाँ कसैले पनि छेक्न सक्दैन नि। हिजो जेनजी 23को घटना देख्यो होला नि, त्यहाँनिर जसरी ती भाइ बहिनीहरू जागेर आज यो देशको स्थिति छ नि, यहाँ अहिले नयाँ सरकार बनिँदैछ नि, त्यसरी तिमीहरू त्यो ठाउँका जनता जाग्यो भने तिमीहरू कसै पनि नरौला है। यो घटनामा जो जो संलग्न छन् तिनीहरूलाई जोगाउने कोसिस गर्यो भने तिमीहरू जोगाउने पनि जाउला नि, विचार गर नि। यो नानीले न्याय पाउनुपर्छ नि, बुझेको हो नि तिमीहरूले?
यो भिडियोलाई लाइक,